येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी सुरुदेखि अन्तिमसम्म आशिषित र शक्तिशाली प्रार्थना कसरी गर्ने भनेर हामी सिक्नेछौँ। है, हामीले प्रार्थना त गरिरहेको हुन्छौँ, तर सुरुदेखि अन्तिमसम्म शक्तिशाली र आशिषित प्रार्थना कसरी गर्ने सो हामीलाई थाहा नहुन सक्छ। त्यसैले आज हामी सिक्नेछौँ कि सुरुदेखि अन्तिमसम्म आशिषित र शक्तिशाली प्रार्थना कसरी गर्ने भनेर। है, हामीले सामूहिक रूपमा प्रार्थना गरिरहेको हुन्छौँ, हामीले मण्डलीमा प्रार्थना गर्छौँ, हामीले विश्वासीहरूको बिचमा प्रार्थना गर्छौँ, तर हामीले व्यक्तिगत जीवनमा एकदमै सुरुदेखि अन्तिमसम्म आशिषित र शक्तिशाली प्रार्थना कसरी गर्ने सो आज हामी सिक्नेछौँ। है, प्रार्थनामा बस्नुभन्दा अगाडि सबैभन्दा तपाईँले गर्नुपर्ने काम के छ भन्दाखेरि तपाईँको ध्यान, तपाईँको सोचलाई भङ्ग गराउने कुराहरू जे जति छन् ती सबै कुराबाट तपाईँ अलग रहनु पर्दछ। जस्तै मोबाइल, रेडियो, टिभी अनि यी यस्ता स्पिकरहरू, यी यस्ता तपाईँलाई प्रार्थनामा बाधा ल्याउने कुराहरू के छन् ती सबै कुराबाट तपाईँ अलग रहनु पर्दछ। अनि जब तपाईँ यी सबै कुराबाट अलग भएर तपाईँ एकान्तमा हुनुहुन्छ अनि तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि बलियो सोच, बलियो विश्वास के गर्नुपर्छ भन्दाखेरि म चाहिँ परमेश्वरको अथवा म चाहिँ येशू ख्रीष्टको रगतले धोइएर पखालेर म धर्मी ठहरिएको छु, उहाँको अनुग्रहले र उहाँमा गरिएको विश्वासद्वारा म धर्मी हुँ र मैले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ र त्यसको उत्तर दिनुहुन्छ भन्ने कुरामा तपाईँ दृढ हुनुपर्छ। यसमा तपाईँ पक्का भरोसा गर्नुपर्ने हुन्छ। तर तपाईँले म चाहिँ पापी हो भन्न थाल्नुभयो भने उहाँको वचनले भन्छ कि पापीको प्रार्थना सुन्नुहुन्न। है, यूहन्नाको पुस्तक 9 अध्यायको 31 लेखिएको छ, परमेश्वरले पापीको प्रार्थना अथवा पापीको कुरा कहिले पनि सुन्नुहुन्न। पापीको प्रार्थना त्यो बेला सुन्नुहुन्छ जुन बेला पापीले पश्चातापी प्रार्थना गर्दछ। है, म तपाईँको चरणमा आउँछु पिता येशू ख्रीष्ट, मैले गरेका सबै पाप भुल गल्तीहरू मलाई क्षमा गर्नुहोस् भनेर जुन दिन पश्चाताप गरेर येशूको चरणमा आउँदछ त्यो दिनको प्रार्थना उहाँले सुन्नुहुन्छ, तर अरू दिनको प्रार्थना उहाँले सुन्नुहुन्न। है, त्यसैले तपाईँले आफूले आफूलाई कहिले पनि म चाहिँ पापी हो भन्न बन्द गर्नुहोस्। तपाईँले आफूले आफूलाई म पापी हो नभन्नुहोस्, तर उहाँको रगतले, है, तपाईँ आफै आफैमा घमण्ड नगर्नुहोस्। फेरि तपाईँले उहाँमा भरोसा गरेर म उहाँको रगतले र उहाँको अनुग्रहले र उहाँमा गरिएको विश्वासले म धर्मी हुँ र मैले गरेको प्रार्थना सुन्नुहुन्छ भन्ने कुरामा तपाईँ बलियो भरोसा गर्नुहोस्। किनभने याकुबको पुस्तक 5 अध्यायको 15-16 गएर हेऱ्यौँ भने धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर लेखिएको छ। त्यसकारणले तपाईँले आफूले आफूलाई भन्नुहोस् कि म चाहिँ धर्मी हुँ र मैले गरेको प्रार्थना शक्तिशाली र प्रभावशाली हुनुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क भएर दृढ भरोसा गरेर बलियो सोच गरेर तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। अनि प्रार्थना गर्दाखेरि तपाईँले आफ्नो व्यक्तिगत विषयबाट तपाईँले सुरु गर्नुहुन्थ्यो होला, तर आज म तपाईँलाई सिकाउन चाहन्छु कि तपाईँले आफ्नो व्यक्तिगत प्रार्थनालाई अन्तिममा गर्नुहोस्, तर त्योभन्दा अगाडि तपाईँले अरूको निम्ति प्रार्थना गरिदिनुहोस्। जब तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरको झन बढी आशिष र अनुग्रह आउँदछ। है, आफ्नो व्यक्तिगतको लागि त हामीले जो कोहीले पनि प्रार्थना गरिरहेको हुन्छौँ, तर जब हामीले अरूको भलो चिताइरहेको हुन्छौँ, अरूको लागि प्रार्थना गरिरहेको हुन्छौँ, तपाईँको जीवनमा झन परमेश्वरको अटोमेटिकली आशिष र अनुग्रहहरू प्रशस्त आइराखेको हुँदछ। है, त्यो स्वार्थीपनलाई छोडेर हामी अरूको लागि प्रार्थना गर्ने हुनुपर्दछ। प्रियहरू, जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ सबैभन्दा पहिला धन्यवादको प्रार्थनाबाट सुरु गर्नुहोस्। है, किनभने परमेश्वर धन्यवाद दिने योग्य हुनुहुन्छ। त्यसकारणले आफ्नो सारा हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिएर आफ्नो प्रार्थना सुरु गर्नुहोस्। किनभने भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 23 पदमा लेखिएको छ, धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्नेछ भनेर लेखिएको छ। अनि पहिलो थेसलोनिकीको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने निरन्तर धन्यवाद चढाऊ भनेर लेखिएको छ। अनि प्रकाशको पुस्तकमा स्वर्ग सिंहासनमा के हुन्छन् भन्दाखेरि 24 घन्टा परमेश्वरको आराधना भइरहेको हुन्छ। तपाईँ चाहिँ पवित्र, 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 अति पवित्र र निष्कलङ्क थुमा हुनुहुन्छ। तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा, आदर, आराधना भन्ने परमेश्वरलाई उचालिराखेको हुन्छ। त्यस कारणले उहाँ धन्यवाद दिनको योग्य हुनुहुन्छ। त्यस कारणले तपाईँले सके जति उहाँलाई धन्यवाद दिनुहोस्। उहाँ सृष्टिकर्ता, जुटाउने अनि हाम्रो समस्याको समाधान गर्ने, हामीलाई प्रेम गर्नुहुने, अनुग्रह गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँलाई विशेष धन्यवाद धन्यवाद, धन्यवाद, धन्यवादको प्रार्थनाबाट तपाईँले आफ्नो प्रार्थना सुरु गर्नुहोस्। धन्यवाद प्रार्थना गरिसकेपछि तपाईँले आफ्नो पास्टरको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्, किनभने उहाँहरू हर घडी हर समय परमेश्वरको सेवामा खटिराख्नु भएको हुन्छ, विश्वासीहरूको निम्ति प्रार्थना गरिरहनु भएको हुन्छ, होइन? हरेक समयमा परमेश्वरको सेवाका लागि भनेर उहाँहरू खटिराख्नु भएको हुन्छ। अनि कति समयमा आफ्नो हरेक खाँचोहरूलाई पनि उहाँहरूले केही नभनिकन उहाँहरू चाहिँ परमेश्वरको सेवामा लागिराख्नु भएको हुन्छ। त्यस कारणले पास्टरको जीवनमा तपाईँको धेरै प्रार्थनाको खाँचो हुन्छ। त्यसैले तपाईँले आफ्नो पास्टर र पास्टरनीको जीवनमा तपाईँले प्रार्थना गरिदिनुहोस्। उहाँको आर्थिक क्षेत्रका लागि, भौतिक क्षेत्रका लागि, शारीरिक क्षेत्रका लागि, आत्मिक क्षेत्रका लागि, होइन, उहाँको छोरा छोरी अनि उहाँहरूको योजना, दर्शनको लागि, भिजनको लागि, हरेक क्षेत्रका लागि, उहाँहरूलाई सुरक्षाको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि यसरी उहाँहरूको सबै कुराको लागि तपाईँले प्रार्थना गरिसकेपछि तपाईँले सबै विश्वासीहरूको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँको चर्चमा जति विश्वासीहरू हुनुहुन्छ सबै विश्वासीहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् र उहाँहरूको लागि पनि तपाईँले आर्थिक, भौतिक, ज्ञान, बुद्धि, होइन, सुस्वास्थ्य, सुरक्षाको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, होइन, प्रेम र एकताको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि त्यसपछि तपाईँले आफ्नो चर्चमा जति पनि आर्थिक कुराको, भौतिक कुराको खाँचो छ ती सबै विषयहरूलाई तपाईँले समेटेर प्रार्थना गर्नुहोस्। चर्चमा विभिन्न भौतिक कुराहरूको खाँचो पर्दछ प्रियहरू। तपाईँलाई थाहा हुनसक्छ कि तपाईँलाई थाहा भए जति सबै कुराको विषयमा तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि जब तपाईँले यसरी सबै कुराको विषयमा, चर्चको आर्थिक कुराको विषयमा, भौतिक कुराको विषयमा तपाईँले प्रार्थना गरिसक्नुहुन्छ, त्यसपछि तपाईँले तपाईँको सेवकाई अथवा तपाईँको मण्डली शक्तिशाली भएर गएको घोषणा गर्दै तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। आफ्नो चर्च चाहिँ एउटा आशिषको स्रोत बनेको, प्रेरणाको स्रोत बनेको, तपाईँको चर्चबाट, होइन, मानिसहरूले येशू ख्रीष्ट देखेको, तपाईँको चर्चबाट मानिसहरूले आशिष पाइरहेको, तपाईँको चर्च परिवारबाट, होइन, तपाईँको मण्डलीबाट चङ्गाई बगिरहेको, तपाईँको मण्डलीबाट मानिसहरूले आशा प्राप्त गरिरहेको, तपाईँको मण्डलीबाट मानिसहरूले येशू ख्रीष्टसँग जोडिएको, तपाईँको चर्चबाट मानिसहरूले आशा प्राप्त गरिरहेको घोषणा गर्नुहोस् है। तपाईँको चर्च एउटा ज्योति र नुन भएर चम्केको घोषणा गर्नुहोस्। तपाईँको चर्च एकदमै शक्तिशाली भएर अगाडि बढेको घोषणा गर्नुहोस्। अनि यशैया 2:2 पद र मीका 4:1 पद अनुसार तपाईँको चर्च चाहिँ आज सारा मानिसहरू ओहिरेर आउने मण्डलीको घोषणा तपाईँले गर्नुहोस्। तपाईँको मण्डलीद्वारा अझ अविश्वासीहरूले ख्रीष्ट येशूलाई चिनेको घोषणा गर्दै तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँले यी सबै कुराहरूलाई प्रार्थना गरी सिद्ध्याउनुहुन्छ, त्यसपछि तपाईँले आफ्नो क्षेत्रको लागि प्रार्थना गर्नुहोस्। तपाईँ आफू बस्नुभएको सहरको लागि, तपाईँ आफू बस्नुभएको गाउँको लागि, छिमेकीको लागि, होइन, तपाईँको जिल्लाको लागि तपाईँले प्रार्थना गर्नुहोस्। अनि ती सबै परमेश्वरलाई नचिनेका व्यक्तिहरूको निम्ति तपाईँले प्रार्थना गर्नुहोस् कि त्यो सबै मानिसहरूले ख्रीष्ट येशूलाई चिन्न सकुन्, बुझ्न सकुन्, मानिसहरूको हृदयको आँखा उज्यालो होस्, समशक्ति खुलोस् भनेर तपाईँले आफ्नो समुदायको लागि, आफ्नो क्षेत्रको लागि, आफ्नो सहरको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। जब तपाईँले आफ्नो सबै समुदायको लागि, क्षेत्र र एरियाको लागि तपाईँले मुक्तिको लागि, त्यहाँको सबै मानिसहरूले मुक्ति पाउन् भनेर तपाईँले मुक्तिको लागि प्रार्थना गरिसक्नुहुन्छ। अनि त्यसपछि तपाईँले आफ्नो वडाध्यक्षको लागि, मेयर, उपमेयरको लागि तपाईँले प्रार्थना गर्नुहोस्, ताकि आफ्नो वडालाई चलाउँदै गर्दाखेरि, आफ्नो क्षेत्रलाई चलाउँदै गर्दाखेरि, होइन, उहाँहरूमा सही ज्ञान आओस्, सही बुद्धि आओस्, सही ज्ञान र बुद्धिद्वारा असल ढङ्गबाट आफ्नो क्षेत्रहरू, आफ्नो एरियाहरू चलाउन सकुन् भनेर तपाईँले उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। जब तपाईँले यस विषयमा प्रार्थना गरिसक्नुहुन्छ, त्यसपछि तपाईँले देशको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। किनभने उहाँको वचनमा हामी पाउँछौँ पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1-2 पदमा, राजाहरू र सबै उच्च पदमा भएका व्यक्तिहरूको निम्ति तिमीहरूले बिन्ती प्रार्थना गरिदेऊ है। अनि त्यसैले तपाईँले देश चलाउने व्यक्तिहरूको निम्ति, प्रधानमन्त्रीहरूको लागि, उपप्रधानमन्त्रीहरूको लागि, संसदहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्, ताकि उहाँहरूले देश चलाउँदै गर्दाखेरि असल ढङ्ग, सही ज्ञान, सही बुद्धिद्वारा देश चलाउन सक्नुभएको होस्, ताकि देशको उन्नति हुन सकोस्, देशको प्रगति र समृद्धि हुन सकोस्, देशमा सबै अनैतिक क्रियाकलापहरू हट्न सकोस्। होइन, देशमा हुने जति पनि अनैतिक क्रियाकलापहरू हुँदछन्, चोरी, डकैती, हत्या, बलात्कार, हिंसा, यी यस्ता सबै कुराहरू, घुसखोरीहरू, सबै कुराहरू हटोस् भनेर तपाईँले देशको लागि प्रार्थना गर्नुहोस्। किनभने हामीले इजकिएलको पुस्तक 22:30 पदमा गएर हेऱ्यौँ भने आज परमेश्वरले देशको लागि प्रार्थना गर्ने व्यक्ति, देशको लागि धाँधोमा उभिदिने व्यक्ति कोही छ कि भनेर हेर्नुहुन्छ भनेर लेखिएको छ। अनि जब तपाईँले देशको लागि प्रार्थना गर्नुहुन्छ अनि उहाँले हेर्दै गर्दाखेरि तपाईँलाई देख्नुहुन्छ, मेरो छोराले, मेरो छोरीले आफ्नो देशको लागि प्रार्थना गर्दैछ। अनि जब तपाईँको प्रार्थना उहाँले सुन्नुहुन्छ अनि देशको उन्नति, प्रगति, समृद्धि अनि देशमा ठुलो परिवर्तन आउँछ प्रियहरू, अनि देशमा शान्ति आउँदछ प्रियहरू। त्यसैले तपाईँले आफ्नो देशको लागि, देश चलाउने व्यक्तिको लागि प्रार्थना गर्नुहोस् र देशमा घट्ने ती त्यस्ता अनैतिक क्रियाकलापहरू, अप्रिय घटनाहरू, सबै घटनाहरूको अन्त्य होस्, झैझगडाको अन्त्य होस्, चोरीको होइन, अनि बलात्कार, ती त्यस्ता हत्या, हिंसा, सबै कुराको अन्त्य होस् भनेर प्रार्थना गर्नुहोस्। अनि जब तपाईँले आफ्नो देशको लागि, देश चलाउने व्यक्तिको लागि प्रार्थना गरिसक्नुहुन्छ, त्यसपछि तपाईँले आफ्नो देशभरिमा रहेका पास्टरहरूको लागि प्रार्थना गरिदिनुहोस् है। आफ्नो चर्चको पास्टरको लागि मात्र होइन, तर देशभरि जति पनि पास्टर हुनुहुन्छ सबै पास्टरहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। सबै पास्टरलाई हो तपाईँले चिन्नुहुन्न, तर पनि तपाईँले एकमुष्ट समेटेर तपाईँले सबै चर्चको पास्टरहरूको लागि भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि सबै उहाँहरूको आर्थिक, भौतिक, ज्ञान, बुद्धि चौतर्फी उहाँहरूको जीवनमा तपाईँले आशिष, सुस्वास्थ्य, सुरक्षा घोषणा गरिदिनुहोस्। अनि त्यसपछि तपाईँले नेपालभरि रहनुभएको जति पनि विश्वासीहरू हुनुहुन्छ सबै विश्वासीहरूमा प्रेम, एकता, सुस्वास्थ्य, सुरक्षा हरेक कुराका लागि उहाँहरूको निम्ति पनि तपाईँले प्रार्थना गर्नुहोस्। अनि जब तपाईँले विश्वासीहरूको निम्ति प्रार्थना गरिसक्नुहुन्छ अनि त्यसपछि विशेष जवानहरूको लागि पनि तपाईँले प्रार्थना गर्नुहोस्। नेपालभरिमा रहनुभएको क्रिस्चियन जवान छोराछोरीहरू जति हुनुहुन्छ सबै जवान छोराछोरीहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्। किनभने जवानहरू चाहिँ मण्डलीको एउटा खाँबो हो भनेर पहिलो तिमोथीको पुस्तक हामी 3:15 पाउँछौँ है। मण्डलीमा जवान छैन भने अथवा मण्डलीमा जवान भक्तिदेखि अलग छ भने मण्डली चाहिँ कमजोर हुन सक्छ। त्यसैले अझ जवान छोराछोरीहरू भक्तिमा बढुन्, ज्ञानमा बढुन्, बुद्धिमा बढुन्, शक्तिमा, क्षमतामा, दर्शनमा बढुन् भनेर तपाईँले जवान छोराछोरीको लागि प्रार्थना गर्नुहोस्। किनभने आज हामी धेरै विश्वासी जवान छोरीहरू भेट्छौँ कि आज आफ्नै सोच विचारमा, सांसारिकपनमा जवान छोराछोरीहरू गइराखेको हामी पाउँछौँ। त्यसैले प्रियहरू, अझ ती घटना हुनुभन्दा अगाडि नै आफ्नो जवान छोराछोरीहरूको लागि, नेपालभरिमा रहनुभएको जवान छोराछोरीहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस् कि जवान छोराछोरीहरू चाहिँ पवित्रतामा, भक्तिमा, धार्मिकतामा बढेर जाउन् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँले यसरी प्रार्थना गरिसक्नुहुन्छ जवानहरूको लागि, अनि तपाईँले सारा संसारभरिका विश्वासीहरूको लागि, पास्टरको लागि तपाईँले प्रार्थना गर्नुहोस्। अनि जति पनि देश देशमा अशान्तिहरू छ, लडाइँ भइराखेको छ, यी सबै कुराहरूको अन्त्य होस् र शान्ति होस् भनेर पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ है। अनि जब तपाईँले सबै प्रार्थना गरिसक्नुहुन्छ अनि त्यसपछि तपाईँ आफ्नो व्यक्तिगत प्रार्थनामा आउन सक्नुहुन्छ। अनि तपाईँले आफ्नो व्यक्तिगत प्रार्थना गर्न सुरु गर्नुहुन्छ। तपाईँले आफ्नो लागि, आफ्नो छोराको लागि, छोरीको लागि, घर परिवारको लागि, सबै कुराको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, आशिष घोषणा गर्न सक्नुहुन्छ। उहाँको प्रतिज्ञाहरू थुप्रो छन् प्रियहरू, थुप्रै छन्। अनि उहाँको प्रतिज्ञाहरू तपाईँले आफ्नो लागि तपाईँले घोषणा गर्न सक्नुहुन्छ। सुस्वास्थ्य सुरक्षाको लागि तपाईँले घोषणा गर्न सक्नुहुन्छ। अनि विशेष तपाईँको आफ्नै माग हुनसक्छ, तपाईँको के खाँचो छ त्यो सबै खाँचोको विषयमा पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ है। तपाईँको घरको खाँचो, जग्गाको खाँचो, सुस्वास्थ्यको खाँचो, छुटकाराको खाँचो, असल सम्बन्धको खाँचो, होइन के को खाँचो छ, विशेष तपाईँको होइन गाडीको खाँचो, कारको खाँचो, बाइकको खाँचो, के कुराको खाँचो छ, ती सबै तपाईँको विषय, आफ्नो विषय परमेश्वरसँग राख्न सक्नुहुन्छ। अनि यी सबै विषय प्रार्थना गरिसकेपछि तपाईँले आफ्नो छोराछोरी, आफ्नो व्यक्तिगत जीवनमा सुस्वास्थ्य, सुरक्षा, हरेक कुरा तपाईँले आफ्नो के कुराको खाँचो छ ती सबै कुरालाई समेटेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि जब तपाईँले यसरी प्रार्थना गरी सिद्धाउनुहुन्छ, त्यसपछि अन्तमा तपाईँले आफ्नो लागि आशिष घोषणा गर्न सक्नुहुन्छ। अनि हिब्रूको पुस्तक 4 अध्यायको 16 पदले भन्छ कि साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक भनेर भन्छ। त्यस कारणले तपाईँले अन्तिममा उहाँलाई भन्नुहोस् कि अब्बा पिता, म तपाईँको नजिकतामा आएको छु, तपाईँको चरणमा आएको छु। आजभन्दा 2000 वर्ष अगाडि तपाईँले कमाउनु भएको सबै शक्तिलाई, क्षमतालाई, सामर्थ्यलाई, छुटकारालाई, स्वतन्त्रलाई, शक्तिलाई, अभिषेकलाई, अनुग्रहलाई म रिसिभ गर्छु भनेर ती सबै कुरालाई तपाईँले रिसिभ गर्नुहोस्। ज्ञान, बुद्धि, सुस्वास्थ्य, सुरक्षा, अभिषेक, आशिष, अनुग्रह, ती सबै कुरालाई तपाईँले ग्रहण गर्नुहोस्। अनि त्यसपछि अन्तमा आजको दिन चाहिँ आशिषको दिन, महिमाको दिन, विजयको दिन, अनि आजको दिन चाहिँ एकदम विजयको दिन भनेर तपाईँले आफ्नो दिनलाई आज्ञा गर्नुहोस्, आफ्नो दिनलाई आशिषको घोषणा गर्नुहोस्। अनि जब तपाईँले सबै कुराहरू गरिसक्नुहुन्छ, अनि तपाईँले परमेश्वर पितालाई धन्यवाद दिएर तपाईँले आमेन गर्न सक्नुहुन्छ। हुन्छ प्रियहरू, मैले सुरुदेखि अन्तिममा प्रार्थना गर्ने तरिकाहरू मैले तपाईँलाई सिकाएको छु। अनि तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ। अनि यसको मतलब तपाईँले आजसम्म गर्नुभएको प्रार्थना चाहिँ गलत हो भन्न खोजेको होइन। अनि तपाईँले गर्नुभएको प्रार्थनाको तरिका पनि सही हो। अनि यसरी मैले भनेको यी तरिकामा तपाईँले मिसाएर अनि थप गरेर झन् अझै बेस्ट तरिकाबाट, अझै असल तरिकाबाट परमेश्वरसँग तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, तपाईँले यसरी प्रार्थना गरेर तपाईँ जीवनमा अगाडि बढ्नुहोस्। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष र अनुग्रह गर्नुहुन्छ। हुन्छ, म आजको यस वचनमा यही नै राख्न चाहन्छु। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह।